तपाईँले पनि परि आउँदा बाध्यताले के बोल्नुपर्छ भने आउँदो महाधिवेशनमा पनि हाम्रो पार्टीको अध्यक्ष चाहिँ केपी ओली।
हाम्रो पार्टीको महाधिवेशनले उमेरको सीमा तय गरेको छ 70 वर्ष। अर्को भनेको दुईटा कार्यकारी पदमा लगातार दुई पटक भन्दा बेसी नहुने, डिस्कन्टिन्यू हुनुपर्छ भन्ने प्रावधान छ। त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमा छु म। विद्या भण्डारी आउने कि नआउने भन्ने बारेमा उहाँको आफ्नो फैसला के हो, मैले के गर्नुपर्छ र पर्दैन भन्ने कुरा उहाँ आफूले फैसला गर्ने कुरा हो, होइन? अरूले, म भन्छु, अरूले अगाडिबाट डिक्टेट गर्ने कुरा उचित हुँदैन। बोल्नुभन्दा अगाडि, सार्वजनिक गर्नुभन्दा अगाडि त्यो पाक्नुपर्छ कि।
उमेरले 70 काटिसक्नुभयो, तपाईँकै पार्टीका तपाईँले पनि परि आउँदा बाध्यताले के बोल्नुपर्छ भने आउँदो महाधिवेशनमा पनि हाम्रो पार्टीको अध्यक्ष चाहिँ केपी ओली भनेर बोल्नुपर्छ। त्यति बेला आफ्नो मनमा चिसो हुँदाहुँदै पनि, अमिलो हुँदाहुँदै पनि।
हाम्रो पार्टीको महाधिवेशनले, विगत महाधिवेशनले दुईटा कुरा नेतृत्वको बारेमा कुरा गरेको छ। एउटा कुरा उमेरको सीमा तय गरेको छ 70 वर्ष है। अर्को भनेको दुईटा कार्यकारी, यो चाहिँ कार्यकारी पदमा लगातार दुई पटक भन्दा बेसी नहुने, डिस्कन्टिन्यू हुनुपर्छ भन्ने प्रावधान छ। त 70 वर्षको उमेरको हदको हकमा चाहिँ अब समाजवादीमा गएका साथीहरू, कतिपय पुरानो पार्टीमा रहनुभएको साथीहरू आउने स्थितिमा त्यो एजको लिमिटेसनले केही समस्या पार्ने भएको हुनाले हामीले फर the time being त्यसलाई ओपन गरिदियौँ। तर यसको अर्थ के हो त भन्दाखेरि जुन महाधिवेशनले व्यवस्था गरेको थियो त्यो व्यवस्था फर the time being एउटा इन्ट्रिम एरेन्जमेन्ट गरेको हो, त्यो चाहिँ आउने विधान महाधिवेशनले त्यसलाई अनुमोदन गर्छ कि गर्दैन हेर्नुपर्नेछ। दुईटा लगातार कार्यकारी पदमा बसेको दुई कार्यकाल पछि डिस्कन्टिन्यू हुनुपर्छ भन्ने एउटा हामीले लामो छलफल गरेर तय गरेको विषय थियो, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमा छु म।
त्यसको अर्थ तपाईँ चाहिँ केपी ओली पनि आउँदो कार्यकाल अध्यक्ष नबन्नुहोस्, म पनि उमेरका सीमाका हिसाबले 70 कटिसकेँ, म पनि बन्दिनँ।
होइन, मैले सोलो डोलो कुरा गरे होइन, मैले चाहिँ को कहाँ पर्छ भन्ने कुरा गरे होइन। हामीले हिजो कुन मान्यताको आधारमा व्यवस्था गऱ्यौँ त्यो मान्यताप्रति हामी अडिनुपर्छ।
चाहिँ एमालेमा आज जे प्रकारको निराशा आइरहेको छ त्यसका लागि तपाईँहरूले आविष्कार गरेको औषधि विद्या भण्डारी हो।
विद्या भण्डारी आउने कि नआउने भन्ने बारेमा यो सबैभन्दा पहिले उहाँको आफ्नो फैसला के हो त्यो औपचारिक ढङ्गले आउनु पर्यो। मैले सुनेको छु, मैले पार्टीमा सङ्गठन विभागमा बुझेअनुसार उहाँ पार्टीको सदस्यता नवीकरण गर्नुभएको छ भन्ने सुन्छु, मैले राम्ररी बुझ्न पाएको छैन, बुझौँला। अब जहाँसम्म उहाँ आउने नआउने भन्ने कुरा हेर्ने के आधारमा हेर्ने आधार पहिलो राज्यको संविधानले त्यो पदीय जिम्मेवारी पुरा गरेका मान्छे फेरि पार्टीमा एक्टिभ हुन पाउँछन् कि पाउँदैनन् भन्दा के भनेको छ, पाउँछन् हो।
कानुन त पाउँछन्, नैतिक कुरा पर होला,
त्यही त जहाँसम्म उहाँले मैले के गर्नुपर्छ र पर्दैन भन्ने कुरा उहाँ आफूले फैसला गर्ने कुरा हो, होइन? अरूले, म भन्छु, अरूले अगाडिबाट डिक्टेट गर्ने कुरा उचित हुँदैन। अनि त्यसपछि पार्टीको विधानले रोक्छ कि रोक्दैन भन्दा पार्टीको विधानले रोक्दैन हो। तेस्रो कुरा इन्टरनेसनल प्र्याक्टिसमा यस्ता कुरा हुन्छन् कि हुँदैन त्यो इन्टरनेसनल कम हुन्छन् हो।
कम हुन्छन्।
चौथो कुरा भनेको देशभरिको आवश्यकता के छ, कार्यकर्ताको डिमान्ड के छ। अब उहाँले आफैले के भन्नुहुन्छ भन्ने कुरा त त्यो उहाँमाथि भर पर्ने कुरा, उहाँले भनिदिए
त्यो तपाईँलाई एकदम राम्रोसँग थाहा छ, किनभने तपाईँका निकटवर्ती मान्छे अहिले विद्या भण्डारीको पनि निकटवर्ती छन् र उहाँलाई अध्यक्ष बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडेका छन्। तपाईँलाई नाम चाहियो भने भनिदिन्छु,
नाम परेन, नाम
अनि तपाईँले उहाँलाई नै थाहा होला भनेर त त्यसरी मुख चपाउनु
त्यही त म होइन, मुख चपाएर होइन, मैले मेरो पोजिसनबाट भन्नुपर्ने जे कुरा हो मैले त्यो भन्छु, म बुझेर भन्छु हो। चाहिँ के भन्छु भने कुनै पनि कुरा बोल्नुभन्दा अगाडि, सार्वजनिक गर्नुभन्दा अगाडि त्यो पाक्नुपर्छ कि होइन।
पाकेको छैन,
नपाकिकन मान्छेहरू जुन बोल्छन् भन्छन्।
अप्ठ्यारो पनि पर्छ।